ल्याक अफ मोटिभेसनको साइकोलोजी, तपाईँलाई किन केही गर्न मन लाग्दैन? तपाईँलाई के गर्नुपर्छ भन्ने कुरा थाहा छ, तर केही गर्न मनै लाग्दैन, जाँगर नै चल्दैन। बिहान उठ्दा सधैँभरि भारी महसुस गर्नुहुन्छ, दिक्क महसुस गर्नुहुन्छ, सबै कुरा मिनिङलेस छन् जस्तो लाग्छ। यदि यस्तो तपाईँलाई हुन्छ भने ल्याक अफ मोटिभेसनको समस्याबाट तपाईँ ग्रसित हुनुहुन्छ। प्रेरणाको कमी। तर प्रेरणाको कमी हुनु भनेको आलस्य हुनु वा अल्छी हुनु चाहिँ होइन। आज हामी मोटिभेसन किन हराउँछ, मोटिभेसन र डिसिप्लिन बीच के चाहिँ नि फरक छ र कसरी तपाईँको वास्तविक मोमेन्टम चाहिँ नि फिर्ता ल्याउने भनेर कुरा गर्ने कोसिस गर्छौँ। ल्याक अफ मोटिभेसनमा तपाईँको गोल हुन्छ तर काम गर्ने इनर्जी हुँदैन, सपना हुन्छ तर मोमेन्टम हुँदैन, तपाईँभित्रको ड्राइभिङ फ्याक्टर नै लुकिदिन्छ। केही इक्जाम्पल हेरौँ है त। तपाईँले जिम जोइन गर्नुभयो, पहिलो हप्ता खुब मोटिभेसन आयो, मोटिभेटेड हुनुभयो, जानुभयो। अब जान नै मन लाग्दैन, एक्जाम नजिक छ, तपाईँलाई थाहा छ नपढिकन उपाय नै छैन होइन, तर फोन स्क्रोल गरिराख्नुहुन्छ, फोन हेरिराख्नुहुन्छ, एकछिनमा पढ्छु भन्दा भन्दा एक्जाम हलमा जाने बेला भइसक्छ। तपाईँले एउटा करियर सोच्नु भएको छ, तपाईँको गोलसम्म पुग्न के के गर्नुपर्छ भन्ने कुरा तपाईँलाई सबै थाहा छ, तर प्रोकास्टिनेट गरेर एक दिन दुई दिन गर्दा गर्दै हप्तौँ महिनौ बिताउनुहुन्छ अनि गिल्ट फिल गरेर बस्नुहुन्छ। भोलिबाट गर्छु सोचेर बिहान अलार्म सेट गर्नुहुन्छ, अलार्म बज्छ, तपाईँ एकछिनपछि सुरु गर्छु भनेर पल्टाउनुहुन्छ, त्यो एकछिन तपाईँले भेट्नै पाउनुहुन्न। तपाईँलाई थाहा छ तपाईँ क्यापेबल मान्छे हो र तपाईँको क्षमताले गर्न सक्ने कुरा गर्नु भएकै छैन तपाईँले, अनि तपाईँलाई तपाईँसँगै दिगदारी बढ्छ, आफैलाई डिसअपोइन्ट गर्नुहुन्छ तपाईँले। जीवनमा तपाईँसँग सपना पनि छ, कसरी गर्ने भन्ने कुरा पनि तपाईँलाई थाहा छ, तर हाम्रो जीवनमा मोटिभेसन किन हराइरहेको छ, हामीमा केही गर्ने उत्साह किन छैन? यसका पछाडि केही कारणहरू छन्। पहिलो कारण भनेको चाहिँ नि डोपामाइनको कमी हो। मोटिभेसन साइकोलोजिकल कुरा मात्रै होइन, यो बायोकेमिकल पनि हो। हाम्रो ब्रेनमा डोपामाइन नामको केमिकल हुन्छ। यसले हामीलाई ड्राइभ, प्लेजर र रिवार्डको फिल के गर्छ, दिन्छ। इन्टरनेट र स्मार्टफोन वा अझ भनौँ टेक्नोलोजी र टुलका कारण हामी संसारभरका मान्छेहरू चाहेर वा नचाहेर पनि कन्स्टेन्ट हाई डोपामाइन एक्टिभिटिजको केमा छौँ, फन्दामा चाहिँ छौँ। इन्स्ट्यान्ट ग्रेटिफिकेसनको लागि हामी सोसल मिडिया चलाउँछौँ, घन्टौँ स्क्रोल गर्छौँ। इमिडिएट रिवार्डका लागि हामी भिडियो गेमहरू खेल्छौँ। क्विक प्लेजरका लागि हामी जङ्क फुडहरू कन्ज्युम गर्छौँ, खान्छौँ। प्यासिभ इन्टरटेनमेन्टका लागि चाहिँ हामी तपाईँको युट्युब हेर्छौँ, नेटफ्लिक्स हेर्छौँ। यी सबैले हाम्रो डोपामाइन रिसेप्टरलाई डिसेन्ट्रलाइज गरिदिन्छ। ब्रेनले इन्स्ट्यान्ट डोपामाइन रिवार्ड छैन भने त्यो काम गर्न म किन उत्साहित हुनु पर्यो भनेर उत्साह नै देखाइदिँदैन। परिणाम त के हुन्छ भन्नुहुन्छ भने नर्मल एक्टिभिटिजहरू चाहिँ हामीलाई बोरिङ लाग्छ। त्यसकारण पढाइ, एक्सर्साइज वा काम नै पनि भनौँ न, हाम्रो मन टिक्दैन, लाग्दैन। दोस्रो कारण भनेको चाहिँ ल्याक अफ क्लियर पर्पस, स्पष्ट उद्देश्य नहुनु। मोटिभेसन आउनको लागि वाइ चाहिँ क्लियर हुनुपर्छ। हेर्नुहोस्, केही इक्जाम्पल हेरौँ है त। तपाईँले म फिट हुनुपर्छ भनेर सोच्नुभयो, तपाईँलाई मोटिभेसन नआउन सक्छ, यो भेग कुरा हो। तर यदि तपाईँले म इनर्जेटिक हुन चाहन्छु, कन्फिडेन्ट फिल गर्न चाहन्छु, त्यसकारण म फिट हुनु जरुरी छ भनेर सोच्नुभयो भने यसले तपाईँलाई तपाईँको गोलसम्म क्लियर म्यासेज के गर्छ, पास गराउँछ अनि तपाईँमा मोटिभेसनको के हुन्छ, विकास हुन्छ। तर समस्या कहाँनिर छ भन्नुहुन्छ भने धेरैले गोल सेट चाहिँ गर्छन्, तर गोल मेरो लागि किन इम्पोर्टेन्ट छ भन्ने कुराको उत्तर चाहिँ महसुस गरेका हुँदैनन् आफैभित्र। यस्तोमा गोलसँग हामी कनेक्ट हुन नै सकिरहेको हुँदैनौँ, फलत हामीमा मोटिभेसनको विकास हुन पाउँदैन। त्यसकारण तपाईँको गोलसँग तपाईँको इमोसनल कनेक्सन हुनैपर्छ। तेस्रो कारण चाहिँ नि ओभरवेल्म र एनालाइसिस प्यारालाइसिस हो। तपाईँ धेरै सोच्नुहुन्छ, तर एक्सन लिनुहुन्न भने पनि तपाईँमा मोटिभेसन चाहिँ के हुन्छ, हराउन सक्छ। यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यहाँबाट गर्ने, यसो गर्ने, त्यसो गर्ने, पर्फेक्ट प्लान चाहिन्छ भनेर सोचिराख्नुहुन्छ भने चाहिँ नि तपाईँ एनालाइसिस प्यारालाइसिसको फन्दामा परिसक्नुभयो र एनालाइसिस प्यारालाइसिस तपाईँको भइदिइ नै हाल्छ। यस्तोमा धेरै सोचिन्छ तर केही पनि रिजल्ट छैन हजुरको आउँदैन। यस्तो बेला ब्रेनले कुन काम इम्पोर्टेन्ट हो भनेर छुट्याउन सक्दैन र सब कुरालाई एभोइड गरेर के गर्छ, प्रोटेक्सन मेकानिजम सुरु गरिदिन्छ। यसले हामीमा प्रोकास्टिनेसन बढाइदिन्छ, ल्याइदिन्छ। चौथो कारण भनेको चाहिँ नि मानसिक थकान हो। यदि तपाईँले लामो समयसम्म ओभरवर्क गर्नुभयो, रेस्ट लिनु भएन भने बर्नआउटको समस्या हुन्छ। बर्नआउटको समस्या हुँदा केही लक्षणहरू देखिन्छ। केही गर्न मन लाग्दैन, इमोसनल्ली नब फिल गर्नुहुन्छ, सबै मिनिङलेस हो जस्तो लाग्छ, इनर्जी कम्प्लिटली ड्रेन हुन्छ। मानसिक थकानका बेलामा ब्रेन र बडीलाई रेस्ट दिनुपर्छ, तर त्यो रेस्ट दिने भन्दा पनि हामी झन् एकहोरो दिमागलाई घोटाको घोटै गरेर शारीरिक पीडा पनि महसुस गर्न थाल्छौँ, होइन? पाँचौँ कारण चाहिँ के हो भन्नुहुन्छ भने फियर अफ फेलियर, असफलताको डर। ट्राई गरेर फेल हुनुभन्दा ट्राई नै नगरी बसौँ न, सेफ बसौँ भन्ने सोच चाहिँ नि सेल्फ सबोटाज हो। फियर अफ फेलियरको अवस्थामा हामी कन्सियसली वा अनकन्सियसली आफूलाई फेलियरको पेनबाट बचाउन खोज्छौँ, फेल हुनुबाट हामी जोगाउन खोज्छौँ। यदि मैले ट्राई नै गरिनँ भने टेक्निकल्ली त म फेल हुँदिनँ नि भनेर सोचिरहेको हुन्छौँ। यसले हामीलाई कुवाको भ्यागुतो जस्तो बनाइदिन्छ। छैठौँ कारण चाहिँ के हो भन्नुहुन्छ भने डिप्रेसन र मेन्टल हेल्थ। तपाईँलाई हप्तौँ महिनौसम्म लगातार पनि केही गर्न मन लाग्दैन, जिन्दगीमा इन्ट्रेस्ट नै छैन भने यो चाहिँ ल्याक अफ मोटिभेसनको कुरा होइन, यो डिप्रेसनको साइन हुनसक्छ। त्यसबेला डाक्टरकोमा जानुहोस्। यो कुनै लाज मान्नुपर्ने कुरा होइन है, यो मेडिकल रियालिटी हो। यस्तो बेला तपाईँको उपचारका लागि प्रोफेसनलको हेल्प नै अनिवार्य आवश्यक हुन्छ। यी सबै सुनिसकेपछि तपाईँलाई लाग्न सक्छ मलाई मात्र हो त्यस्तो हुने होइन। मोटिभेसनको स्ट्रगल युनिभर्सल स्ट्रगल हो। यो एउटा साइकोलोजिकल प्याटर्न हो जसलाई एड्रेस गर्न सकिन्छ। एउटा गेम चेन्जिङ कन्सेप्ट सेयर गर्न मन लाग्यो, मोटिभेसन र डिसिप्लिन बिचको फरक। मोटिभेसन इमोसन बेस्ड फिलिङ हो, यो आउँछ, यो अनरिलायबल छ। इन्सपिरेसन, एक्साइटमेन्ट, एक्सटर्नल ट्रिगरहरूमा चाहिँ नि यो के हुन्छ, डिपेन्ड गर्छ। केही इक्जाम्पल हेरौँ त। तपाईँले मोटिभेसनल भिडियो हेर्नुभयो, मोटिभेटेड फिल गर्नुभयो, जसमा कुनै नयाँ काम सुरु गर्नुभयो, तर 2 दिनपछि त्यो फिलिङ कहाँ गयो गयो, अनि तपाईँले गर्न थालेको काम पनि के भयो, बन्द भयो। डिसिप्लिन चाहिँ के हुन्छ भन्नुहुन्छ नि, यो एक्सन बेस्ड हुन्छ, यो सिस्टम हो, यो रिलायबल छ, कन्सिस्टेन्ट पनि छ। डिसिप्लिन भनेको तपाईँको डिसिजन हो हजुर, यो लङ टर्म स्ट्रक्चर हो। इक्जाम्पल हेरौँ है त। तपाईँले म हरेक बिहान 6 बजे उठ्छु भनेर डिसाइड गर्नुभयो। अब सधैँ त मोटिभेसन हुँदैन, तर पनि तपाईँ आफ्नो डिसिजनमा अडिग हुनुहुन्छ भने त्यो चाहिँ के हो, डिसिप्लिन। मोटिभेसनले तपाईँलाई सुरु गर्न चाहिँ सहयोग गर्छ, तर खेल चाहिँ नि डिसिप्लिनले खेल्छ। डिसिप्लिनले तपाईँलाई सिस्टम दिन्छ। सक्सेसफुल मान्छेहरू मोटिभेसनका कारणले त्यहाँ पुगेका होइनन्, तिनीहरू डिसिप्लिनमा छन्, त्यसकारण त्यहाँ टिकिरहेका छन्, पुगिरहेका छन्। त्यसैले मोटिभेसनको पछाडि नदौडनुहोस्, डिसिप्लिन बिल्ड गर्न थाल्नुहोस्। डिसिप्लिन बिल्ड गर्न पनि मोटिभेसन त फिर्ता ल्याउनु पऱ्यो, फेरि कसरी ल्याउने त, मोमेन्टम कसरी रिस्टार्ट गर्ने, त्यो कुरा गरौँ है त। यसका लागि चाहिँ केही तरिकाहरू छन्। पहिलो तरिका भनेको चाहिँ डोपामाइन रिसेट गर्ने। तपाईँको ब्रेनलाई रिक्यालिब्रेट गर्नुपर्छ हजुर। 7 दिन चाहिँ लो डोपामाइन च्यालेन्ज तपाईँले आफैले आफैसँग गर्नु पर्यो। एक हप्ताको लागि सोसल मिडिया चलाउन बन्द गर्नुहोस्, भिडियो गेम नखेल्नुहोस्, नेटफ्लिक्स लगायतका जति पनि त्यो भिडियो हेर्ने या कुनै इन्फर्मेसन कन्ज्युम गर्ने प्लेटफर्म छ, अब रमाइलो मान्ने ती चिजहरू हेर्न छोडिदिनुहोस्। जङ्क फुड खान पनि बन्द गरिदिनुहोस्। त्यसको सट्टा तपाईँले के गर्न सक्नुहुन्छ भने हिँड्नुहोस्, किताब पढ्नुहोस्, रियल कन्भर्सेसन गर्नुहोस् कोही मान्छेहरूसँग, मनपर्ने साना गतिविधिहरू गर्नुहोस्, जस्तो फुल रोप्नुहोस्, चित्र बनाउनुहोस् या आकाश नै हेर्नुहोस्, होइन, आफ्नो वरिपरिका चिजहरू हेर्नुहोस्। यसले के हुन्छ भन्दाखेरि डोपामाइन रिसेप्टर रिसेट हुन्छ।
त्यसपछि तपाईँलाई नर्मल एक्टिभिटिज पनि रिवार्डिङ लाग्न थाल्छ। मोटिभेसनल नेचुरल्ली के हुन्छ? रिटर्न हुन्छ। दोस्रो उपाय चाहिँ के हो भन्नुहुन्छ भने 2 मिनटको रुल। यो चाहिँ पावरफुल कुरा हो भन्ने मलाई लाग्छ। के का लागि भन्दाखेरि मोमेन्टम स्टार्टरको लागि। यो कन्सेप्ट के हो भन्नुहुन्छ भने जब तपाईँलाई केही गर्न मन लाग्दैन, आफूलाई तपाईँले 2 मिनट मात्र गर्छु भनेर 2 मिनटको नियममा के गर्नु पर्यो? बाँध्नु पर्यो। केही इक्जाम्पल हेरौँ है त। जिम जान मन छैन, तर अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि म 2 मिनट मात्र स्ट्रेच गर्छु, यो सोचेर के गर्नु पर्यो? गर्न थाल्नु पर्यो। पढ्न मन छैन, म 2 मिनट मात्र नोट हेर्छु भनेर के गर्न थाल्नु पर्यो? नोट हेर्न थाल्नु। काम गर्न मन छैन, म 2 मिनट मात्र के गर्छु? सेटअप गर्छु भनेर काम गर्न थाल्नु पर्यो। यसले के हुन्छ भने 2 मिनटपछि तपाईँले त्यो काम कन्टिन्यू गर्ने सम्भावना चाहिँ 90% बढ्छ। तपाईँको इनर्जी एक्टिभेट हुन्छ। त्यसपछि स्वत तपाईँ पुस गर्न थाल्नुहुन्छ अनि मोमेन्टम के हुन्छ? सुरु हुन्छ। तेस्रो उपाय चाहिँ नि साना साना हेबिटहरू चाहिँ के गर्ने? स्ट्र्याकिङ गर्ने। ठुलो गोल सेट नगर्नुहोस्, सानो सानो हेबिटहरू के गर्नुहोस्? बिल्ड गर्नुहोस्। उदाहरण हेरौँ है त। ब्रस गरेपछि म 2 मिनट चाहिँ नि ज्यान गर्छु। खाना खाएपछि म 2 मिनट चाहिँ के गर्छु? किताब पढ्छु। बत्ती निभाउनु अगाडि 2 मिनट चाहिँ म के गर्छु? आज के के कुरामा म ग्रेटफुल भएँ त भनेर लेख्छु। यो अभ्यासले तपाईँको ब्रेनलाई थकाउँदैन। कन्सिस्टेन्सी पनि के हुन्छ? सजिलै बिल्ड हुन्छ र कन्सिस्टेन्सीले के गर्छ? मोमेन्टम ल्याउँछ। सानो सानो एक्सनले लङ टर्ममा ठुलो रिजल्ट ल्याउँछ। यसलाई कम्पाउन्ड इफेक्ट पनि भनिन्छ। चौथो उपाय चाहिँ के हो भन्नुहुन्छ भने पर्पस रिकनेक्सन। तपाईँको वाइ फेरि खोज्नुहोस्। कसरी खोज्ने त? त्यसका लागि केही एक्सर्साइज छन्। म के चाहन्छु? यसले तपाईँलाई गोल दिन्छ। म किन चाहन्छु? यसले सर्फेस रिजन दिन्छ। मैले चाहेको कुरा म किन चाहन्छु? तपाईँले यहाँ डिपर रिजनहरू पाउनुहुन्छ। मलाई त्यही कुरा किन चाहिएको हो? यसले तपाईँको कोर इमोसनल रिजन चाहिँ तपाईँलाई थाहा दिन्छ। एक्जाम्पल हेरौँ है त। म के चाहन्छु? म फिट हुन चाहन्छु। किन चाहन्छु? हेल्दी देखिन चाहन्छु। मैले चाहेको कुरामा म किन चाहन्छु? कन्फिडेन्ट फिल गर्नका लागि चाहन्छु। मलाई त्यही कुरा किन चाहिएको? म फिजिकल्ली क्यापेबल छु भनेर प्रुभ गर्न चाहन्छु। कोर इमोसनल वाइले तपाईँको मोटिभेसनलाई लामो समयसम्म के गर्छ? टिकाउँछ। पाँचौँ उपाय भनेको चाहिँ नि इन्भाइरोमेन्ट डिजाइन गर्ने। तपाईँको इन्भाइरोमेन्टले तपाईँको बिहेभियरलाई धेरै नै असर गर्छ र त्यसले आकार पनि दिन्छ, सेप पनि दिन्छ। राम्रो बानीले तपाईँलाई सहयोग त पुर्याउँछ नै, नराम्रो बानीले हानि नै गर्ने हो। Will power सीमित हुन सक्छ मान्छेको, तर इन्भाइरोमेन्टले त्यसको सीमा नै सीमाहीन बनाइदिन सक्छ। त्यसकारण आफ्नो लागि इन्भाइरोमेन्ट के गर्नुहोस्? डिजाइन गर्नुहोस्। त्यसले तपाईँमा राम्रो बानीको विकास गराउँछ। छैटौँ उपाय चाहिँ के हो भन्नुहुन्छ भने प्रोग्रेस ट्र्याकिङ। यसले तपाईँको प्रोग्रेसलाई भिजिबल बनाइदिन्छ। अन्त्यमा मोसन भर्सेस एक्सन मोडलको बारेमा कुरा गर्नु मन लाग्यो। मोसनले प्लानिङ, रिसर्च र प्रिपरेसन दिन सक्छ। एक्सनले तपाईँलाई अघि बढाउँछ। धेरै मान्छे म पर्फेक्ट प्लान बनाउँदैछु, म अझै तयार भइसकेको छैन, अलि पछि सुरु गर्छु भनेर मोसनमा स्टक हुन्छ। मोमेन्टम मोसनबाट आउँदैन, मोमेन्टम एक्सनबाट मात्रै आउँछ। त्यसैले पर्फेक्ट समय नकुर्नुहोस्, अधुरै भए पनि सुरु गरिहाल्नुहोस्। मोसनले होइन, एक्सनले चाहिँ हजुर मोमेन्टम ल्याउँछ। मोटिभेसन फिलिङ होइन, यो एक प्रकारको हेबिट हो, सिस्टम हो र डिसिप्लिन हो। कोही पनि हरेक दिन मोटिभेट भइरहन सक्दैन, यो नर्मल कुरा हो। तर जब तपाईँ 2 मिनटको रुल एप्लाई गर्नुहुन्छ, साना साना हेबिटहरू बिल्ड गर्नुहुन्छ, फिलिङ नपर्खी एक्सन लिनुहुन्छ, तब स्वत रूपमा मोमेन्टमको विकास हुन्छ। मोमेन्टमले तपाईँलाई तपाईँको लक्ष्यसम्म बोकेर लैजान्छ। Start small, stay consistent. धन्यवाद।